भुन्टीलाई दुःख दिने दुई दुईजना खुब चम्केका थियौ होइन? बल्ल खायौ, कसरी थला पर्यौ? मलाई गाउँले पाखे भनेर हेप्थ्यौ नि। गाउँमा बसेर दुध घिउ खाएका पाखुराहरू कति दह्रा हुन्छन्, कति बलिया हुन्छन् भन्ने कुरा देख्यौ होला होइन त? आज मेरो तागत देख्यौ होला होइन त? मलाई सधैँ गाउँमा बसेकी पाखे भनेर हेप्नेहरूले आज राम्रोसँग मेरो पावर देख्यौ होला। मैले तिमीहरूलाई अहिलेसम्म पावर देखाएको थिइनँ, अहिले मजाले देख्यौ होला होइन त भन्दै भुन्टीले थर्काएकी छिन्। त्यसैले मान्छेलाई आदर सम्मान गर्न जान्नुपर्छ, हेप्ने होइन भन्दै भुन्टीले मजाले सबक सिकाएकी छिन्। जसले अरूलाई हेप्छ एक दिन त्यसको यस्तै हालत हुन्छ भनेर चाहिँ भुन्टीले उदाहरणसहित तिनीहरूलाई नै कुटेर देखाइन्। तँलाई श्रेया, देउरानीलाई जेठानी भएर यसरी हेप्ने, जेठाजुदाई नभएको मौकामा मलाई यसरी कुट्न खोज्ने, तँलाई लाज लाग्दैन? अनि तैँले मलाई घरबाट निकाल्न खोज्ने, ल निकाल त, ल निकालेर देखाइ त, घरबाट निकालेर देखाइ, कसरी निकाल्दी रहेछस्, निकालेर देखाइ त, अझ एकपटक निक्लेर जा भन् त, कसरी भन्दी रहेछस् भनेर चाहिँ जेठानीलाई त तर मम भनेर मजाले थर्काएकी छिन्। भुन्टीले आफ्नो जेठानीलाई गरेको व्यवहार तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र लामो भिडियो हेर्नको लागि च्यानल भिजिट गर्नुहोला।